नबिजाउने आँखामा।
नबिजाउने गरेर बस्यो आँखैमा भनेर भनेको छ, ढुङ्गामा राखिरहेको फेरि बिजाउने।
ढुङ्गाले बिजाएर हैरान।
लौ परमेश्वरी।
एउटाले हाम्रो गाममा आएर हिन्दीमा गोरु जोतेको थियो कि।
याक भनेको पनि गोरु नै हो नि, होइन? गोरु होइन त्यो? हो। ल, ल, good morning uncle, good morning मामा, गुड मर्निङ मामा। छ्याजलो भित्र छिरौँ। लौ परमेश्वरी। गुड मर्निङ दिदी, गुड मर्निङ माइजू।
Good morning.
स्याउ खानु ल।
ल, ल।
ए, सरी, देब्रे हातले भयो।
ल, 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 ल। ल, बस्नु, बस्नु।
ओहो, यो त यस्तो, यो त पुरा। दिदी आउनु न।
आउँछ लु।
यहीँ छेउमै बस्नु रे।
बसौँ न माथि न।
तपाईँहरू नआउने?
ओहो।
दुध पकाएको उ त्यहाँ।
बस्नु न यहाँ।
अघि नै दुध पकाएर नि बस्यो हामी। म त अब तापेर।
आहा।
ल, ल, बस्नु, बस्नु।
यो हो नि त। मजाले यहाँ।
यहाँ तामिल त मैले।
तामिलमा।
अनि के खानुहुन्छ? दुधै खाने कि चिया खाने कि?
म दुध मात्रै खाने हो। कस्तो हुँदो रहेछ यहाँको दुध?
दुध खाने नानी?
हजुर।
गिलास ल्याउँदा खान्छु। बाहिर धोएर लिएर आऊ।
दर्लामी जति त सब मामा पऱ्यो नि त अब।
पऱ्यो, पऱ्यो।
किन भन्दाखेरि पृथ्वी सोल्टी पनि दर्लामी हो नि त। पृथ्वी सोल्टीले मलाई सोल्टिनी भनेपछि त सबै मामा पऱ्यो, मामा माइजू पऱ्यो, दर्लामी जति सब। यहाँ फेरि जम्मै दर्लामी मात्रै छ अरे।
दर्लामी मात्रै छ नि।
दर्लामी मात्रै छ हामी।
यहाँ फेरि दर्लामी मात्रै हुनुहुँदो रहेछ सबैजना, होइन?
हो, ठिकै हो।
आइयामले, ल, अलि यता।
भात नि पाकेको छ आमाले।
भात खाए जान्छ भने म भात नै पकाएको थियो।
यो चाहिँ खट्टे।
खट्टे किन? अब तिमी खाए खाने, नखाए पोको पार्ने।
पोको पारेर जाने। लौ परमेश्वरी, पाम गाउँको दुध।
खाने अब। साह्रो।
मिठो।
माइजूको हातबाट।
मिठो नभए नि मिठो गरेर खानु है नानी। तिमीले खाने?
ल।
खानु नि त, म त
तिमीले तातो पानी मात्रै खाँदैन।
म खै उठ्दैन अरे, फोन गरिसक्यो होला। म भए दुध हिजो खायो।
ल मामा, ल माइजू।
ल, ल।
बसियो, खाइयो, गाह्रो नमान्नुहोस्, हामीलाई त मजा आयो के अरे, तपाईँहरूलाई दुःख भयो।
हामी दुःख हुने
आया, कहाँ टाढादेखि आइयो होइन, नाता गाँसियो, रमाइलो भयो।
हो।
अब केही गल्ती कमी भए माफी दिनु होला।
के गल्ती हुने नानी? गल्ती नि भएन। हो।
है माइजू, ल खुसी लाग्यो। फेरि आयो भने, आयो भने भेट्नुपर्छ है।
आउँदै आउँदै गर्नु। ल, ल।
ल माइजू, ल, ल, जान्छु है। ल मामा, ल लाग्छु है, राम्रोसँग बस्नु होला है। ल दिदी आउनु है, जाऊँ कता हो खोइ?
ऊ दिदी ऊ त्यता।
ल जाऊँ। ल माइजू लाग्यो, ल मामा गयो है।
हजुर।
म त गुड मर्निङ दाइ।
हामी त फेरि तातो पानी खान लाग्यो नानी, के गर्ने हो? त्यो चाहिँ, यो चाहिँ नखिचौँ है। हेर फेरि त्यही खिचेर।
तातो पानी हो यो।
त्यसको कामै त्यही हो, आफ्नो काम गरिदिने।
खिच्ने मात्रै हो काम।
प्योर प्योर गाउँको चिसो पानी, तातो पानी हो यो।
तातो पानी है। ल, चेस है, चेस। नानी, चेस।
लौ परमेश्वरी, ल, ल।
आज जाने हो?
ल है, ल। खोइ त तपाईँलाई।
आइया, आइया, आइया।
राम्रोसँग जानु भाउजू।
हस्, हस्, नानी। नाक चिवाइदिन्छु सानो मान्छेको। नाक चिवाइदिन्छु।
फुपू देखेर लुक्यो नि त।
ल, ह्यान्डसेक गरौँ।
ह्यान्डसेक गर्नुहोस्।
ह्यान्डसेक।
टाउको लिएर।
अलिअलि किन रुको, आँसु झरेछ त?
चिसो भएर होला नानी।
आँसु झरे।
चिसोले।
आइया।
त्यो त मेरो गाउँमा घ्याचोमै।
मै दिउँला ले।
के किन्ने? के किन्ने?
जग्गा।
सबै सँगै जाऊँ के?
ए, त्यत्रो जग्गा खाली भइरह, त्यहाँ फेरि अनि मान्छे नपाएर कोही त बाँकी छ।
सबै सँगै घ्याचो जाऊँ भने।
म त गाउँमा, मेरो गाउँमा दुईपटक गयो, कहाँ कहाँ
लालपुर्जा पास गरिदिनु नि त मलाई अङ्कल एउटा जग्गा।
छोरीलाई।
जमिन दाइजो दिने?
अँ, हो, त्यस्तै सम्झेर। होइन।
दाइजोमा छोरीलाई।
म बिजनेस गर्छु गाउँमा आएर। छ्याजालो झोरले है।
मैले बोलाउँछु मेरो गाउँमा ओर्ले है। मन्त्री भन्दा नि बिजी सोल्टी त अन्त फोन आएको है, फोन आएको।
किन नभने त मान्छे भएपछि आफ्नो मान्छे
ल ल के अरे म उ गर्छु होला, म यता के अरे बिचमा इभेन्ट छ।
हामी बिदा गरेर गयो भने भात खान आउँदैन यता।
Good morning.
Good morning हजुर।
छ्यादलो।
हजुर।
झोरले। तासी देले। जोजो लापा। आसिमाला लासो भ्यापुला।
안녕하세요.
सुम्या सुमिना। सेवारो।
감사합니다.
감사합니다. ओहायो गोजाइमास।
जान्दैन।
कसैले मागे होइन, तपाईँहरूले मागे।
गीतले चाहिँ के भन्यो अरे?
गीतले त अर्कै भने होइन, आँखामा भने होइन, नबिजाउने गरेर बस्यो आँखैमा भनेर भनेको छ, ढुङ्गामा राखिरह्यो फेरि बिजाउने।
नबिजाउने आँखामा, ढुङ्गाले बिजाएर हैरान फेरि।
आँखैमा होइन,
बिजाउने गरेर
बिजाउने गरेर बस्यो ढुङ्गामा।
बस्यो चाखैमा।
जम्मा अब रेडी भएन।
यो त भएन।
त्यो साल नानी रहेछ। मैले कति बजे फोन गरेको त्यति बेला निन्द्रामै रहेछ।
म त 5 बजे उठेको।
यो चाहिँ हामी
बिकेमा त बालिनु बालिनु मैले बिहा थिएन खायो नि।
अगाडि पछाडि जे तपाईँको जहाँ भन्छ त्यही जान्छ।
ओ भेना। न्याउ त देख्छु न फेरि आँखाको यहाँ।
मलाई केही नै नभन्ने, के गरी दाइलाई भन्ने।
आउने दाइ यता आउँदैन, हामी त्यहीँबाट गइहाल्छौँ। भात पकाउनु पर्दैन, कति दुःख गर्ने हो र भनेको।
हामी चाहिँ अब सिरान डाँडा जान लागिरहेछौँ है त।
हामी भात खाँदैन, अब ऊ कुकुरको मासु खाने कि भेनाहरू त।
होइन, यो त त्यतिको पनि अहिले पनि खुलिरहेको बाबु, ठिक्क छ।
भेना उता हेर्नु त सिन, हिमाल हेर्नु त नानी उता।
दिइरहेछौँ।
हिजो भर्खर देखेको हिमाल हो त्यो।
होइन, हिजो अर्कै हो, आज अर्कै हो।
नबस्ने, छिर्नै पाउँदैन चाबी लगा। ओके साथीहरू, सो यो रहेको छ गोर्खा पाँचौँ सोगुरा कोइबो राम्चे गोर्खाको चाहिँ यो कोइबो ती भन्छ। हाम्रो गुरुङहरूको चाहिँ कोइबो ती भनेको चाहिँ के हो, यसको बारेमा अझ मलाई राम्रोसँग थाहा नभएको भएर हाम्रो सोल्टीलाई भन्नुहोस् भन्न चाहन्छु।
है, यो भनेको चाहिँ अब मैले भन्दा पनि अब यहाँ बाबुजीले भन्नेहरू हुन्छ। ल भन्नुहोस्।
ल।
यो चाहिँ हाम्रो गोर्खाको पहिलो र एकमात्रै कोइबो हो। अब यसको बारेमा चाहिँ हाम्रो पृथ्वी गुरुङ भिनाजुले भन्नुहुन्छ। ल भन्नु त भेना।
अब यो विशेष गरेर चाहिँ हाम्रो गुरुङहरूको एउटा के अरे भनौँ न, हाम्रो पुरोहितहरू जस्तो अर्दा मर्दा पर्दा जति पनि काम कार्यहरू रहने र चाहिँ पूजाआजाको कुराहरू जस्तो हामीले गुम्बा भन्छौँ होइन, लामाहरूले गुम्बा भने जस्तो हामीहरूको चाहिँ यो के अरे यो क्याप्रियाहरूको चाहिँ यो कोइबो हो। यो चाहिँ प्रायः जसो ठाउँमा बन्ने गर्दैन र चाहिँ विशेष गरेर कास्कीतिर लमजुङतिर केही देख्छौँ भने यो चाहिँ हाम्रो सिरान्चोक गाउँपालिकाको चाहिँ ल पहिलो एउटा मात्रै हो यो कोइबो। र चाहिँ हाम्रो काकाहरू यहाँ कोके भाइखलकहरू विशेष गरेर उहाँहरूको पहलमा एकदमै यो राम्चेको कोकेहरूको पहलमा र चाहिँ यहाँको लोकल स्थानीयहरूको पहलमा भएको हो। यो चाहिँ एकदमै हामी यहाँ पूजाआजा सामाजिक कामहरू जति पनि काम कार्यहरू चाहिँ यहाँ हामीले गर्न सक्छौँ।
व्यवस्थित छ।
के हो खास?
स्यार्गा भनेको चाहिँ यो गुरुङहरूकै नै यो पितृ कार्यमा गर्ने एउटा नाच हो। त्यो नाचको चाहिँ एउटा चाहिँ त्यो नाच भनेको चाहिँ स्यार्गा नाचेको त देख्नुभएको छ नि हजुरले?
छैन, छैन।
छैन? स्यार्गा नाच भनेको चाहिँ कस्तो भने नाच भन्ने बित्तिकै रमाइलो हो नि।
स्यार्गा नाच घाटु कौरा भने जस्तै स्यार्गा पनि एउटा हो नि त होइन?
त्यो स्यार्गा भनेको चाहिँ अब पनि एउटा नाच हो, तर त्यो पितृकार्यमा लगाउने चाहिँ हो होइन। अनि हाम्रो उसमा चाहिँ त्यसको चाहिँ त्यो स्यार्गाको चाहिँ अलग्गै किसिमको एउटा भनाइ छ होइन। त्यो चाहिँ हाम्रो पितृलाई चाहिँ स्वर्ग तार्ने बेलामा रमाइलो गर्दै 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 सुरुमा त हामीले त पितृकार्य गर्दाखेरि बोलाउने हो नि त। पितृकार्य गर्ने बेलामा रमाइलो गरेर सुरुमा आएर उनीहरूले पूजा गर्छ, पूजा गरेर उनीहरूले बोलाउँदै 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 ल्याउँछ, भुलाउँदै भुलाउँदै ल्याउने। मान्छे त अब एउटा लोकबाट अर्को लोकमा गएको भन्ने मान्छ नि त, होइन? अब त्यो कुरालाई अब हामीले त विश्वास त्यही हिसाबले नै अहिलेसम्म गरेर आएको छ, होइन? त्यसले गर्दा मरिसकेको मान्छेको आत्मालाई चाहिँ अब ऊ चाहिँ भड्केर कहाँ पुगेको छ, गएर फकाएर भुलाउँदै भुलाउँदै भुलाउँदै, होइन, लिएर आउने। अब त्यो घ्याप्रीको अलगै विधि हुन्छ, पच्चीको अलगै हुन्छ, होइन? उनीहरूले एक हिसाबको मन्त्रले उनीहरूले फकाउँदै ल्याउने कुरो छ। अनि उसले चाहिँ नाचगान गर्दै भुलाउँदै भुलाउँदै ल्याउने र जाने बेलामा पनि नाचगान गर्दै, अब उसको चाहिँ जाने बेलामा ए म झस्केर चाहिँ म चाहिँ यहाँबाट आउँदैछु, म फर्किन्छु भन्ने नहोस् भनेर उसले चाहिँ नाचगान गरेर भुलाउँदै भुलाउँदै लगेर चाहिँ स्वर्गमा तार्ने भन्ने छ कि त्यसको पनि एउटा ऊ छ। अझ मलाई राम्रोसँग भन्न त आएन, तर खासमा मैले चाहिँ विस्तृतमा चाहिँ सर्टकटमा चाहिँ मैले चाहिँ त्यो बुझेँ अहिलेसम्म।
ए, ओके, ल हस्, thank you. यो चाहिँ रहेछ कोइबुती, अब भनिहालेँ यहाँहरूलाई है सबै कुराहरू। ल हामी अब यहाँबाट चाहिँ सिरान डाँडातर्फ लाग्यौँ।
यहाँबाट अब हामी नयाँ राम्चे गाउँ चाहिँ यो सिरान भयो, राम्चे गाउँको पुच्छरसम्म जान्छौँ। अनि उता लागेर चिलाउने हुँदै चिप्लेटी हुँदै हामी भच्चेकसम्म।
त्यस पछाडि ल जाउँ है त।
सिरान डाँडासम्म।
ल जाउँ, ल जाउँ।
अब हाम्रो तनहुँतिर स्याहारका त्यति धेरै नाचे जस्तो लाग्दैन, दमौलीमा चाहिँ नाच्छ जस्तो लाग्छ अहिले बल्ल।
म्याक्सिमम् गोर्खा र लमजुङमा रहेछ क्या स्याहारका नाच नाच्ने चाहिँ।
नमस्कार, यतिखेर हामी सुटिङको क्रममा के अरे चाहिँ सिरान्चोक गाउँपालिका माथिल्लो पाम गाउँको चिनारी गीत बनाउँदै थियौँ, बन्ने क्रममा थियो। बनाइसकेपछि हामी अहिले सोल्टिनी सिङ्गर हाम्रो पुनम गुरुङलाई चाहिँ घुमाउनको लागि हामी सिरान डाँडा जाँदैछौँ। हजुरको सिरान डाँडा यो एरियाकै एकदमै चर्चित प्लेस जाँदैछौँ र यो चाहिँ विशेष गरेर महत्त्वपूर्ण राख्छ जस्तो लाग्छ है। त्यसैले राइड पनि फेरि कडै छ हो बिचमा, अब के मान्छे कडै रहेछ। कडै राइड दिइरह यहाँ। यो चाहिँ योलाई ठुलो सोरा भन्छ। अब मोर देन 2 किलोमिटर चिप्लेटी। यो चाहिँ हाम्रो चर्चित लोकदोहोरी गायिका अनि ठाडो भाकाको पनि गायिका हाम्रो बहिनी चिजा तामाङको गाउँमा हामी इन्टर हुँदैछौँ यतिखेर, होइन? चिजाको चाहिँ म घर चिन्छु। यो चाहिँ हामी ठ्याक्कै धारपानी आइपुग्यौँ। ऊ त्यहाँ रोक्छौँ हामी, ऊ त्यो पसलमा। ल धारपानी बजार। यताबाट हामी तल कहाँ जान्छौँ भने भिरसिङ जान्छौँ, बुद्धसिंह। अनि यो चाहिँ ल यहीँ रोकौँ। हाम्रो साइलाले भोलि सुटिङ छ, आउनु पऱ्यो भनिरहेको थिएँ।
सुटिङ सिद्धाएर
हो र? रातभरि हो।
धारापानी।
This is Dharapani. ल।
सिरान्चोक धारापानीमा छौँ हामी अहिले चाहिँ र हामी अब चाहिँ हामी
धारा 12 बजे बजेन ल, खाना खाँदाखेरि चाहिँ 12 बजेको।
चुप लाग्न।
झुटो बोल्नु हुँदैन।
12 बजी नानी, 1 बजी त हामी सुत्न गएको।
होइन कि हामी अब यहीँ हुर्केर बढेका मान्छे होइन, अनि हामी त गुरुङ भाषा बोलिरहेको नि त। अनि क्यों भनेदेखि तपाईँ हजुर सबैलाई ठुलोलाई नि क्यों, सानोलाई नि क्यों भनेदेखि पुग्यो।
हाम्रो इङ्ग्लिससँग मिल्दो इङ्ग्लिसलाई यो भनेपछि सबै
अनि फेरि
हाम्रो इङ्ग्लिस हो।
हाम्रो इङ्ग्लिस बोल्नुपर्छ, किन थाहा छ?
तपाईँ
ब्रिटिस अमेरिकातिर सबै लोकल भाषा बोल्छ, इङ्ग्लिस त नेपालीले बोल्न थालिसक्यो।
एउटाले हाम्रो काममा आएर हिन्दीमा गोरु जोत्या थियो कि
आइसीमा।
तपाईँ हाम्रो इङ्ग्लिस नभन्नु न भने हाम्रो के गुरुङ भाषा हुन्छ कि नेपाली हुन्छ के? नेपालीलाई हाम्रो भन्न नि मिल्यो, गुरुङ भाषा इङ्ग्लिसलाई हाम्रो इङ्ग्लिस भन्न त मिलेन नि भने।
विदेशी भित्रिसक्यो त अनि।
गोरुले हिन्दीमा गोरु जोत्या पराई हिन्दी नबुझेर गोरुले वापस भन्छ, वापस भन्छ, जल्दी जल्दी भन्छ। त्यो गोरुलाई के थाहा जल्दी भनेको?
पहिले
5 वर्ष इन्डिया बसेर आएको आएर हिन्दीमा गोरु जोत्यो। अनि गोरु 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 जल्दी।
भन्दा न गोरु हिँड्छ, वापस भन्दा न गोरु फर्किन्छ। हामी त पस पस भनेर तान्छ नि त गोरुलाई त।
उसले चाहिँ वापस भन्ने।
होइन, यस्तो बोल्ने त थिएन त पहिलातिर त, मैले देख्दा त त्यहाँ पाङ्देर बेसी।
यो तपाईँ हाम्रो नेपाली भाषामा छ नि, तिमी, त, तपाईँ, हजुर भन्ने, फेरि कोरियन भाषा पनि त्यस्तै हुँदो रहेछ। कोरियन भाषा यस्तो गाह्रो छ कि त्यो मान्छे अनुसार त्यो।
हो, कोरिया भाषा तपाईँले मेरो हाम्रो भाषा भन्नु मिल्छ है फेरि।
ए हो।
हो।
मान्छे कोरियन जस्तै छैन किन भन्ने नि।
छ, कथा छ त्यहाँनिर।
कथा कथा छ।
जे होइन, अब पहिलोचोटि भेट भयो हामी त, उहाँ त मेरो त फेरि ज्वाइँ चेला पनि पर्दो रहेछ।
आयो खाजा आयो, चाउचाउ अन्डा। होइन, लिनु न, लिनु हजुरहरू, हजुरहरू लिनु न। कागती पनि दिनु न है, छ कागती पनि दिनुहोस् त। ओके, सो हामी अब यहाँ चाउचाउ अन्डा खाँदैछौँ।
ए अलि खाऊँ न हामी।
सो मैले यहाँ गोरुको सुकुटी खान लागेँ, गोरुको सुकुटी खान लागेँ।
खुसुको चाहिँ किन दि बाबा, खुसुको चाहिँ?
गोरुको सुकुटी यो म फर्स्ट टाइम ट्राई गर्दैछु है त।
ल ल, आयो हो।
ल ल ल,
मलाई धेरै हुन्छ।
चाउचाउ।
अँ, मलाई धेरै हुन्छ। खोइ भयो, सबैले मलाई नानी भन्नु, ngolse भन्नु। अब त्यो मलाई धेरै हुन्छ, दिदीको धेरै भयो।
कस्तो कस्तो फिल भइरहेको छ? सुटिङ रमाइलो भयो नि, भिजिट रमाइलो भयो त नि, यो एट्याची हो दुइटै। पारी ठ्याक्कै हामी दुधपोखरी गाउँपालिका हो त्यो पारी चाहिँ। हामी अहिले अजिरगढ भचेक के अरे सिरान्चोक गाउँपालिका छोडेर भचेक अजिरगढ गाउँपालिकामा छौँ। पारी चाहिँ के अरे दुधपोखरी गाउँपालिका, माथि लमजुङ। अनि त्यो पारी देख्छौँ हामी चाहिँ, यो चाहिँ हामी नागे पोखरी दुध पोखरी जाने ट्र्याकमा छ। ल यो आयो नम्की होमस्टे सोल्टिनी सी।
सुकुटी खाने यतै होइन हामीले भनेको?
हो, पाइन्छ क्या, पाइन्छ हो, don't worry यार।
तर लास्टै हाई हुन्छ नि त्यो।
ल हामी नम्की इन्टर नम्की।
नम्की बजार।
यस।
हामी छौँ बजारमा। यस्तो ठाउँमा हो कि बस्नु बजारमा। ओहो, यसको पनि पुरा स्ट्यान्ड लक हुने बित्तिकै बन्द हुँदो रहेछ नि त।
लौकी।
ओके साथीहरू, सो अहिले म रहेको छु, खासमा चाहिँ म यहाँ गोर्खा सिरान्चोक पाम गाउँको चाहिँ नि सुटिङको लागि आएको थिएँ। तपाईँहरूलाई थाहा छँदैछ, मेरो अगाडिको भ्लगमा पनि थाहा पाइसक्नुभयो तपाईँहरूले। दुईवटा भ्लग सकिसक्यो, यो आजको लास्ट फाइनल भ्लग हो, अन्तिम अन्तिम भ्लग यो गोर्खाको लागि चाहिँ। सो गोर्खा सिरान्चोक पाम आइराख्दाखेरि चाहिँ हामी यता माथि सिरान डाँडा पनि जाउँ भन्ने भयो, कुरा भयो, हाम्रो सोल्टीले भन्नुभयो। सो म आएँ, म साँच्चीकै स्वर्गमा आए जस्तो भइरहेछ, यस्तो
यही यस, कडा कडा।
यस्तो खुसी लागिरहेछ मलाई साँच्चीकै, एकदम रमाइलो लागिरहेछ मलाई, मजा पनि आइरहेछ।
हेर्नु त ल पारी लमजुङ के छ?
मैले त
हेलो।
झरो न, मैले त सोचेको पनि थिएन यस्तो राम्रो ठाउँमा आउँछु भनेर साँच्चीकै thank you एकदम तपाईँलाई धेरै धेरै धन्यवाद सोल्टी, तपाईँले यस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो।
है।
म त एकदम
मान्छे नि नराम्रो हो त यार म यार।
यो ठाउँमा मैले सोचेको थिइनँ, यो लमजुङको यो जुन तपाईँले भने दुध पोखरी जाने यति राम्रो हिमाल, यस्तो राम्रो ठाउँमा होइन?
दुध पोखरी भनेको ऊ त्यहाँ ऊ त्यो दुईटा डाँडाको त्यो हिमाल यतापट्टि दुईटा यस्तो डाँडा छ नि दुईटा, यसको बिचको खोप्टोमा यो पोखरी हो।
ऊ माथि।
यो दुईटा डाँडा त्यो भित्तामा डाँडा दुईटा डाँडा यस्तरी।
यताको हिमालहरू त छेकिँदो रहेछ है।
अनि यता इलिम पोखरी, यो पारीको ऊ त्यो डाँडा इलिम पोखरी डाँडा, यो चाहिँ घमरचोक, उता चाथर, अब यता बिचोर, उता ठुलो चाथर ऊ, चाथर उतापट्टिको ऊ तल नै चाथर।
चाथर भने यहाँ हो।
यो डाँडाबाट यता चाथर, यताको डाँडानिर घमर्चोक, तलको चाहिँ यो बिचोर ऊ हेलपोस्ट देखायो नि, ठुलो हेलपोस्ट त्यो हो, त्यो बिचोर हो त्यो। अनि त्योभन्दा माथिको भुम्बी चोक, अनि यताको ताजी, यो डाँडा ताजी डाँडा।
यो चाथर भन्ने चाहिँ नाम मैले सुनेको धेरै पहिला।
चाथर।
ल ओके।
चाथरमा नि तिनवटा गाउँ छ फेरि त्यहाँ, यता जाइर नाच, गानास, खाटनास गरेर।
एकचोटि डान्स जाओस् न यार सबैजना। ल ओके। लाइक सिरान डाँडा इन्टर भयौँ। सिरान डाँडा।
We are here in Siran डाँडा। सिरान डाँडा। सिरान डाँडा। गुम्बा पनि रहेछ।
छ त गुम्बा। नमस्ते नमस्ते।
ओम मणि पेम्पे, ओम मणि पेम्पे।
This is Siran डाँडा है त, यो सिरान डाँडाको गुम्बा।
भगवान जहिले दाहिने, भगवान सधैँ दाहिने हुन्।
This is बाउ बारपाक।
Where is Barpak?
Remind गर न अब।
अलि राम्रोसँग देखेर चाहिँ यार, त्यो चाहिँ नि बारपाक हो है साथी हो।
त्योभन्दा माथि चाहिँ जाने लाप्राक गुप्सी डाँडा, त्यो माथि। गुप्सीबाट उता गएपछि तल गएपछि लाप्राक।
यो तलको गाउँ चाहिँ के हो त? उ त्यो पनि बाक्लो छ त।
यो त यो ऊ साली नानीलाई थाहा।
यो तलको गाउँ चाहिँ के हो त दिदी?
यो छ नि सुप्रियाको घर जाने बाटो उयो हो।
हो, यो डाँडाभन्दा उता डाँडा रे।
डाँडाभन्दा उता। ऊ बालुवा झ्याल्ला भूमि तल तल।
ल लगभग म त बारपाकै आइपुगेछु साथी हो। आम्मा।
सुप्रियालाई थाहा।
अब सिधै त्यो तिम्रो त्यो मोटरसाइकल चाहिँ लगेर नारायणी फालिदियो अब। हो, 5 वर्ष कटेपछि त्यो अब मैले
त्यो चाहिँ दुध पोखरी, दुध पोखरी रहेछ ऊ त्यो डाँडाको त्यो हिमालको छेउमा चाहिँ। तर अब जान सम्भव छैन यहाँबाट चाहिँ। यो चाहिँ लास्ट रहेछ, यहाँबाट उतातिर चाहिँ सबै कहीँ पनि घरहरू छैन रे, केही पनि छैन रे। जस्ट यहाँबाट उता भनेको चाहिँ आफैले खानेकुराहरू बोक्ने अनि जाने, लाइक अब ट्रेकिङ जानेहरू हुन्छ नि, त्यसरी चाहिँ जाने रहेछ। योभन्दा उतापट्टि चाहिँ घर भनेको हुने खानेकुरा पाउने भनेको यही हो लास्ट है। यहाँभन्दा उता चाहिँ पुरै आफै बोकेर जाने, ट्रेकिङ जाने। अब माथितिर भेडी गोठहरू छ भनेर भन्नुभयो उहाँहरूले। एकदमै राम्रो। यो चाहिँ पारिपट्टि चाहिँ यो लमजुङ भयो दुध पोखरी साइड, अनि यो चाहिँ नि यतापट्टि चाहिँ गोर्खा, यो बारपाक साइडतिर भयो है। सुन्दर दृश्य यो सुन्दर ठाउँमा।
सिरन डाँडामा
म एउटा सुन्दर केटी, म एउटा सुन्दर केटी सँगै सँगै ह्यान्डसम सोल्टी। के चाहियो?
सुन्दर केटा, सुन्दर केटा,
ह्यान्डसम सोल्टी, सुन्दर केटा, के चाहियो त्यति यति भएपछि?
यस,
केही चाहिएन नि यति भएपछि त। यहाँ चाहिँ एकदम बवाल रहेछ। आमामा एकदम दिलखुस भयो।
मैले घुमाउनु ल्याएको ठिक काम लाग्यो, अब यति बेसी म ह्याप्पी।
एकदम बवाल। ल
खाना सुरु हो।
हजुर, भन्नै पऱ्यो के।
च्याट्ट बुढाबुढी बसेर आनन्दले
भर आउने तपाईँहरू।
को हो त ल्यापटप चाहिँ को त हजुर?
भन्नै पर्यो हजुर।
ए हो र?
उहाँ नि दोहोरी कलाकार हो फेरि।
ल नमस्कार हजुर।
दोहोरी गाउने ठाउँमा त ठ्याक ठ्याक पुगिहाल्छ।
ल यता हाम्रो ल्यापटपको दाईको आइप्याड दिदी।
त्यो पनि हो एकदम। हिँड्दै नै हिँडेपछि
सुकुटी कति जति बनाउने होला, कति प्लेट बनाउने होला हजुरहरूलाई?
खानु खानु खाना खानु खाना खानु न।
यहाँ म होइन ल्यापटप दिदी र ल्यापटप दाई र आइप्याड दिदीलाई भेटेँ कि। हजुर।
अब हामी याकको सुकुटी खान गइरहेछौँ। याकको मेरो त हुन त मैले पहिला नै खाएको, मुस्ताङ जाँदा नि खाएको हो। अब यहाँ पनि खाने भयो सिरान डाँडामा। त्यहाँको याक र यहाँको याकमा कति फरक रहेछ
सुकुटी बनुन्जेल हुक्का बनाउँ है त है, एउटा लिनुहुन्छ नै हुक्का।
म खाँदिनँ केही पनि।
यहाँ म खाँदिनँ, दाइ के गर्छ, को कोले खान्छ उ गर्नु।
ल अहिले अब हामी सुकुटी खाने भेट्छौँ फेरि।
ल टेक केयर।
आमामामामामा, याकको सुकुटी है साथीहरू। ल।
मेरो प्यारो बहिनीहरू
कसको? मजाको छ यिनीहरू।
ल साथीहरू, साँच्चीकै मैले गफ हाने होइन, म चाहिँ यो याकको सुकुटी चाहिँ म ट्राई गर्न गइरहेको छु।
मुख र्यालै झरिसक्यो। कति मिठो।
लुक यम्मी है, एकदम कस्तो खाम खाम लाग्ने छ होइन। याक भनेको पनि गोरु नै हो नि होइन? गोरु होइन त्यो?
हो।
ल आजदेखि मैले गोरुको मासु पनि खाइदिएँ ल।
हो, जात फालिहाल्यो।
खाइदियो।
ल खाइदियो, चियर्स।
ल खाऊ है, चियर्स।
ल खाएको पनि हेरौँ न एकचोटि कसरी खानु रहेछ। गोरुको मासु खाने बेला सुरुमा खाने एक्सपिरियन्स भएकोलाई सोधौँ न सुरुमा कसरी खाने भनेर। कसरी खाने भएन गोरु मासु खाने बेला?
यता। ल मैले खाएँ त।
ल।
के अरे
हो? ल, यता पनि घुमाइदियो।
यो त सेम।
एकछिन, एकछिन।
ल खाइदियो।
हजुर दाइ।
एक एक can beer खाउँ।
यो त सेम मिठो हुँदो रहेछ।
भैँसीको सुकुटी हुँदो रहेछ।
दिदी। बहिनी।
अब गोरु भनेर भैँसी दिएको छ कि?
आइप्याड दिदी।
के थाहा।
यता आउनुहोस् त।
खाइदिएँ आजबाट।
बुढाको नाम ल्यापटप रहेछ अनि फर्केर आयो त यार।
के?
नो नो। जाने हजुर हजुर। म भोलि पर्सि आउँछु।
काठमाडौँ।
तपाईँहरू सबैलाई अब दुःख पाए पनि सुख पाए पनि सबैलाई धन्यवाद है।
त्यसमा चाहिँ यो के अरे प्रचार गर्न मिल्दैन थियो?
मिल्छ। ल हस्, सबैजना मजाले मिल्छ त्यो
ल सबैजनालाई बाई बाई, नमस्ते, धन्यवाद है।
नरौँ है म जाने बेला। ल ल।
ल है त सबैजनालाई thank you so much, धन्यवाद।
सँगै जाने होइन?
भेटिसक्यो म पुजीलाई।
हो गएर हो है। ल
ल बाई बाई।
त्यो आजबाट हामी पामगाउँबाट
फर्केर नआउने र काका? फर्केर आउनुहुन्न र?
काका यो डाका।
पृथ्वी गुरुङ युट्युब उसमा गएर सब्सक्राइब गरेर
पुनम गुरुङ अफिसियल र यो भ्लग आउँदैछ एम्फावती भ्लग्समा।
केमा?
एम्फावती भ्लग्स।
पुरानो उस चाहिँ ब्यान्ड भएर नयाँ उस छ, अब सबैजना त्यहाँ जाउँ।
सर जान त बा। यहाँ भाइले मेरो च्यानल सब्सक्राइब हान्दैछ अब है।
अलि राम्रो भयो।
ल बाई बाई।
अलि फेरि आउँदा बारी राम्रो हुन्छ कि भने के
YAM FA WA TI TI Empawati vlogs.
अब तिमीहरूको बिहामा अब तिमीहरूको बिहामा रमाइलो गर्ने।
राम्रो हुन्छ कि चिन्दैन कि भने कि
मलाई चाहिँ
अब चिन्यो भन्छ अनि फेरि अर्कोचोटि भेट्यो भने चिन्दैन कि भने।
चिन्यो? अब चिन्छ?
ए आयो ठ्याक्कै।
Yes, that's me.
ल ल ल।
The queen of घाँटु नाच, ओहो घाँटु नाचको क्विन।
ल सबैजनालाई बाई बाई।
ल नानी।
हजुर हुन्छ अङ्कल, ल राम्रोसँग बस्नुहोस् है।
हस् हस्।
लु जाऊँ। के हजुर के हजुर नि यहीँ बस्नुहुन्छ?
जाने, पक्का जाने?
छोडेर जाउँ? हँ? यहीँ छोडेर जाउँ? ल तपाईँ त मसँगै जानुहुन्छ क्या है? यहीँ छोडिदिने भनेको त।
छोड्नै मन लागेन, सँगै जानु मन लाग्यो।
यहीँ छोडिदिने भनेको त जाने।
मैले त लान मिल्दैन, अब मलाई लगेर गए मात्रै हो। मैले लग्यो भने त घर भद्रगोल हुन्छ होइन, मलाई लग्यो भने चाहिँ मिल्छ।
के साथीहरू, सो पाम गाउँबाट यो 3 दिनको एकदमै रमाइलो बसाइलाई बिट मार्दै आज म मेरो घर तनहुँ फर्किँदैछु। मनमा अलिकति दुःख लागिरहेछ किनकि यहाँ यस्तो धेरै रमाइलो भएको थियो, तर पनि ठिकै छ, फेरि आउँदै गरौँला। यति भन्दै ए।
अहिले एन्ड गर्नु मिल्दैन यार।
एउटा खिच्नु दिनु न एकजनालाई।
यता यता।
एकजनालाई खिच्नु दिनु। खिचिदिन्छ।
कतिखेर जाने हो?
यो पनि चाहियो। ए एकछिन है।
खोइ कसलाई हो? हजुरलाई होला नि त।
नरमाइलो लागेन अलिअलि।
ल यहाँ रोइदियो, रुनु मन लागिसक्यो।
ल धन्यवाद। मलाई त अहिले भन्दा नि खैरेनीबाट चाहिँ म चाहिँ रुन्दै जान्छु होला।
अँ त नि है, बिचरा एक्लै के।
एक्लै हो त?
अँ, एक्लै हो नि त। ल हामी अब फर्किँदैछौँ, हामी घर फर्क्यौँ। ल सबैजनालाई बाई बाई। ल दाजु राम्रोसँग है। हस् हस्, हुन्छ हुन्छ दाजु। ओके साथीहरू, सो
अलिक गाह्रो भएको छ
यो पाम गाउँको हाम्रो 3 दिनको बसाइ पछाडिमा हामी आज फर्किँदैछौँ घर। सर्वप्रथम हाम्रो सम्पूर्ण के भन्छ पामवासीहरूलाई धन्यवाद त आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा अझ स्पेसल धन्यवाद हाम्रो पृथ्वी सोल्टीलाई, उहाँले मलाई यो अवसर दिनुभयो होइन। अनि हाम्रो मनाङ दाईलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूकै माध्यमबाट नै म यो पाम गाउँसँग जोडिन पाएँ, धेरै धेरै धन्यवाद। अनि हाम्रो दाजुलाई पनि एकदमै मुरी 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 धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद, अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहीँ आएर चिनजान भएको उहाँहरूसँग पनि। सो मैले चाहिँ अब राम्रोसँग चिन्ने मौका पाएँ नि त यहाँ आएर होइन। सो सबैजनालाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद हाम्रो पृथ्वी सोल्टीलाई र मनाङ दाईलाई भन्दै आजको यो भ्लग चाहिँ म टुङ्गाउन चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद। केही भन्नु छ भने अन्तिममा एक दुई शब्द।
ल, विशेष गरेर
सोल्टिनीलाई अलि मिठो रसिलो है।
हो ल, सोल्टिनीलाई एकदम रसिलो।
अघिको किवी रसिलो।
त्यो त अलि अमिलो थियो।
किवी भन्दा अलि अमिलो मिलो थियो। पाम गाउँको तर्फबाट जे होस् हामीले अब पुनम गुरुङ एउटा जस्तो हुनुहार कलाकारलाई हामीले यो गीतमा जोड्न पाउँदाखेरि समग्र मेरो व्यक्तिगत तर्फ र चाहिँ पामको तर्फबाट चाहिँ एकदम हृदयदेखि हार्दिक आभार। अझै पनि पुनम गुरुङलाई अझै मान्छेले सुन्न सकोस्, सुन्ने चाहना राखोस् अनि एकदमै thank you, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। हजुरहरूलाई केही भन्नु छ भने?
यो गीतको माध्यमबाट बहिनीसँग चाहिँ चिनजान हुने जोडिने मौका पायो है बहिनीलाई।
हजुर दाजु।
धेरै धेरै धन्यवाद छ र बहिनीको अझै उत्तरोत्तर प्रगति हुँदै जाओस् होइन, आउँदो दिनहरूमा फेरि भेट्दै गरौँ होला बहिनी।
हस्।
धन्यवाद।
हजुरलाई? हाम्रो त उहाँ त दाजु त झन् हिरो।
हिरो।
ल आइहाल्यो हामी चित्रेपोखरी आइपुग्ने ला।
सबै कुरा चाहिँ यो दाइ र भाइले भनिसक्नु भएको छ होइन।
ल 12 किलो गएर बसिरहनु।
हजुर चाहिँ यहाँसम्म कष्ट भयो होइन, यहाँ कति भयो होला होइन, अब कति
12 किलोबाट हिँडिसक्यो भने के भने हो?
काम भने कि बस्दाखेरि अब असहज भयो होला होइन, यसको लागि हामी क्षमा चाहन्छौँ।
होइन, एकदम thank you so much सम्पूर्ण पामवासी सबै गोर्खा सिरन्चोककै सबैजनालाई, देश विदेशबाट हेरिराख्नु भएको जति पनि हुनुहुन्छ, यो गाउँसँग सम्बन्धित जति पनि जोडिनु भएको हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनालाई एकमुष्टमा फेरि पनि धन्यवाद व्यक्त गर्दै एम्फावती भ्लग्स हेर्दै गर्नुहोला। See you in next vlog. Thank you very much. Gas अझै।
काका ल।